के के डकुमेन्टहरू रेडी गरेँ म अहिले भन्छु है त। 11, 12, 3 घन्टा लाग्यो। आमामा, 3 घन्टा। 6,90,000 रुपियाँ मैले तिरेँ। आज मैले भिजा पाइनँ भने एकैचोटि मन्डे मात्रै हो। 4 दिनको कठोर मेहनतपछि हम नहीं सुध्रेंगे टाइपको होला के। Small size, small. No. मलाई इन्ट्रेस्टिङ लाग्यो, यो टाउकोमा मात्र राख्न मिल्ने छाता यसको। यो एउटा सानो गल्लीमा आएको खाना खानको लागि। हेलो साथीहरू, welcome back again. आज मेरो चाइनिज भिसाको दोस्रो दिन। के के डकुमेन्टहरू रेडी गरेँ म अहिले भन्छु है त। अहिले म एम्बेसी जाँदैछु, 8:30 भएको छ, 9 बजे मलाई पुग्नुपर्ने छ। 5 किलोमिटर बाँकी छ। 7 फ्लोरमा छ मेरो त्यो एम्बेसी चाहिँ होइन, भिएफएक्स भनौँ न, 7 फ्लोरमा छ। भर्खरै 8 आउँदैछ, 7मा छन् मान्छेहरू, 1मा कहिले आउने हो? यहाँ डकुमेन्ट यसरी बोकेर हिँडिरहेको छु म। अनि यहाँ एउटा पाउरोटी छ, त्यो हिजो दिदीले किनिदिनु भएको थियो, त्यो पाउरोटी लिएर हिँडिरहेको छु। देख्न सक्नुहुन्छ यहाँ कति बजेको छ अहिले, म ब्राइटनेसै बढाइदिन्छु। ल यहाँ देख्न सक्नुहुन्छ कति बजेको भनेर, 12 बज्यो, ठ्याक्कै 12 बज्यो के। म एम्बेसी छिरेको लगभग 9 बजे होला, 9, 10, 11, 12, 3 घन्टा लाग्यो। आमामा, 3 घन्टा के के मात्र भयो, अहिले म बसेरै भन्छु। अहिलेलाई म यो एकछिन यही गार्डनमा आएर बसेको छु। यो त्यो भिजाको काम यताउति गरेँ मैले। कति रुपियाँ भने म सुरुदेखि नै भन्छु ल। सुरुमा म त्यहाँ गएँ होइन, अनि त्यसपछि गएपछि चाहिँ मैले होटल बुकिङहरू अनि त्यसपछि आइटिनरीहरू सबै लगेको थिएँ राम्रोसँग। अनि फेरि आइटिनरी भएन भन्छ, यो आइटिनरी भएन भन्छ कि, जस्तो कि अब मैले 30 दिन बिताउने भयो नि त, अनि यो चाहिँ उसरी लेखिदिएको त्यहाँनिर एकदमै ठुलो थियो कि त्यो भिएफएक्स चाहिँ। अनि त्यहाँनिर मैले अपोइन्टमेन्ट लिएँ, पहिला अपोइन्टमेन्ट लिनु पर्दो रहेछ। अनि त्यसपछि उनीहरू चाहिँ अनिखेर त्यहाँ छुट्टा छुट्टै क्याबिन हुन्छ। अनि त्यसपछि मसँग लाइनमा बसिराखेँ, अनि अरू टन्न थियो, मेरो पाला आएपछि म गएँ। अनि त्यसपछि त्यो मान्छे चाहिँ एकदमै सहयोगी थियो कि, एकदमै हेल्पफुल। अनि मैले आइटिनरी लगेको थिएँ, मेरो आइटिनरी भएन भनेर मलाई यस्तो लेखिदियो। 30 दिनसम्म बिताउनु पऱ्यो मैले, 30 दिनसम्म। अनि त्यसपछि 1 गतिदेखि 5 गतिसम्म कहाँ बस्ने, अनि 5 गतिदेखि 10 गतिसम्म कहाँ बस्ने, 10 गतिदेखि 16 गतिसम्म यो कहाँ बस्ने भनेर यो सबै सिटीहरू भएन। अनि यो सिटीहरूमा पनि प्रत्येक सिटीमा चाहिँ होटल बुकिङ चाहिने के। अब यहाँ 5 दिन यो ठाउँ बसेको होटल बुकिङ, गुलिनमा 5 दिन बसेको होटल बुकिङ, वुहानमा 5 दिन बसेको होटल बुकिङ, यसरी 5 दिन 4 दिन गरेको होटल बुकिङहरू सबै। अनि त्यसपछि आइटिनरी ट्राभल आइटिनरी भनेर छुट्टै एउटा लेख्नुपर्ने के, यस्तो सपोर्टिभ डकुमेन्ट भनेर एउटा छुट्टै लेखेर आफैले लेख्नुपर्ने। त्यस्तो गरेर अनि त्यसपछि बल्ल बल्ल मैले लगेको थिएँ, यत्रो लगेको थिएँ मैले यो होटल बुकिङहरू यताउति। मैले यो ट्राभल आइटिनरी बनाएको थिएँ यसरी, डे 1 to 5 मोङकाईबाट जाँदैछु म चाइना। अनि हेर यो नानिङ भन्ने ठाउँमा जान्छु पहिला, मोङकाईबाट नानिङ। अनि हेर cycle from Mongkai to Nanning, अनि covering approximately 40, के अरे 70 to 80 kilometer, explore Nanning's Park यताउति भनेर। अनि यसरी मैले 30 दिनको पुरै ट्राभल आइटिनरी बनाएको कि यो यहाँ बस्छु, यहाँ बस्छु, यहाँ बस्छु भनेर। त्यसपछि होटल बुकिङहरू यहाँ हेर्न सक्नुहुन्छ। यो होटल बुकिङहरू त्यो भएन रे कि, ठ्याक्क यो डे अनुसारको यो होटल बुकिङहरू भएन रे, त्यही भएर मैले सब फेरि बनाएँ, उसले भने अनुसारको बनाएँ मैले। अनि त्यसपछि यहाँनिर मैले पे पनि गरेँ, कति रुपियाँ भन्दाखेरि 6,90,000 रुपियाँ मैले पे गरेँ। 6,90,000 भनेको चाहिँ लगभग अराउन्ड 3500 हुन आउँछ। त्यो भनेको चाहिँ सर्भिस चार्ज के। अनि अहिले यो एक्सप्रेस उयो रहेनछ, यो मैले एक्सप्रेसवालामा लगाएको थिएँ। एक्सप्रेस भयो भने चाहिँ 2 दिनमै भिजा पाइन्छ के। त्यो एक्सप्रेस उयो रहन्छ, सर्भिस रहन्छ अहिले। अनि त्यही नर्मल 4 दिनमा भिजा आउने भनेर भन्नुभएको छ। अहिले आज ट्युसडे हो, फ्राइडेसम्म चाहिँ आउँछ कि भन्नुभएको छ। यति गरेर चाहिँ स्योर चाहिँ छैन आउने कि नआउने भनेर। अनि लास्टमा चाहिँ म लाओस जान्छु, चाइनाबाट लाओस जाने भनेर त्यो लेखिदिएको मात्रै, तर जाँदै चाहिँ जान्न फेरि लाओस चाहिँ। अनि कति रुपियाँ भने 6,90,000 रुपियाँ मैले तिरेँ। अनि त्यसपछि भिजा लिन आउँदाखेरि $23 एक्स्ट्रा तिर्नु पर्ने रहेछ, $23।
6,90,000। अनि त्यसपछि यो $23 भनेको चाहिँ चाइनाको भिजिट भिजा फी भयो। अनि त्यसपछि यो $23 चाहिँ मैले डलरमै तिर्नुपर्ने रहेछ, त्यो यताको लोकल करेन्सीमा चाहिँ मिल्दो रहेछ। त्यसपछि $50 चाहिँ नलिएर आउनु भनेको छन् कि, किनभने प्रायः जसो धेरै मार्केटमा फेक नोटहरू देखियो अरे, त्यही भएर $50 चाहिँ सकेसम्म नलिएर आउनु रे। अनि के अरे $10, $20 र $100 लिएर आउनु भनेर भन्नुभएको छ। त्यसपछि यस्तो छ, मैले यो फर्म भरेको। यो मैले जिन्दगीमा अहिलेसम्म भिजाको लागि एप्लिकेसन फर्म यति धेरै यति धेरै पेजको मैले अहिलेसम्म जिन्दगीमा कहीँ पनि भरेको थिइनँ कि, लगभग 6 हो कि 7वटा पेज भरेँ होला कि। मेरो ड्याडीको नाम, मेरो मम्मीको नाम, त्यसपछि इमर्जेन्सी कन्ट्याक्ट यताउति भनेर ओहो यति भरेँ नि मैले। हिजो कति 12 बजीसम्म भरेर ट्राभल आइटिनरी बनाएर बसेको थिएँ होला म। त्यसले पनि काम गरेन, फेरि त्यहीँ गएर बनाउनै पर्ने रहेछ। सो मैले एप्लिकेसन सबै बुझाइसकेँ, सबमिट गरिसकेँ। त्यसपछि भिजा फी पनि, त्यो भिजा फी चाहिँ तिर्न बाँकी छ $23। मसँग $100 छ एक्स्ट्रा, त्यसबाट चाहिँ मैले पे गर्न सक्छु। यदि मसँग डलर थिएन भने चाहिँ फेरि झन्झट हुन्थ्यो कि डलर कहाँ खोज्न जाने, के गर्ने, कसो गर्ने हुन्थ्यो। धन्न डलर चाहिँ छ मसँग, $100 छ। त्यसपछि मैले कति आज मैले फेरि कति निकालेँ भने 20 लाख रुपियाँ निकालेँ मैले, किनभने मसँग त्यो डलर चाहिँ इमर्जेन्सीलाई काम लाग्छ भनेर राखिरहेको थिएँ कि मैले। अनि मैले आज फेरि 20 लाख रुपियाँ दोङ, 20 लाख दोङ निकालेँ। त्यो भनेको चाहिँ लगभग कति 10,000 हुन आउँछ। अनि 10,000 त्यो 20 लाखबाट मैले 6 लाख रुपियाँ चाहिँ यसमा तिरेँ। यति धेरै डकुमेन्ट, यति धेरै फाइल, यति धेरै कागज, ओहो यत्रो बाक्लो भएको थियो कि त्यो एप्लिकेसन फर्म यताउति गरेर त हैट, अझ पनि थाहा छैन भिजा आउँछ कि आउँदैन भनेर। फ्राइडे होप गरौँ आओस्। हेलो गाइज, आज चाइना भिजाको मेरो चारौँ दिन हो, यानि कि फ्राइडे। आज मैले भिजा पाइनँ भने एकैचोटि मन्डे मात्रै हो। सो एक्सपेक्टेड चाहिँ आजको डेट हो कि भिजा आउने, अनि त्यसपछि आज लिन आउनु भनेर भनेका छन्, तर भिजा आएको चाहिँ छैन, त्यो चाहिँ थाहा छैन। आज नि भिजा आएको रहन्छ भने आज त शुक्रबार भयो, फेरि 2 दिन एक्स्ट्रा बस्नुपर्छ। त्यही भएर प्लिज आज जसरी नै आओस्। हेलो गाइज, 4 दिनको कठोर मेहनतपछि पुरै यस्तो घाममा यताउति दौडधुप गरिसकेपछि आज म गएको थिएँ भिएफएक्स र मेरो नयाँ पासपोर्ट र मेरो नेपाली पासपोर्टमा अर्को देशको भिजा लागेको छ, चाइनाको भिजा लागेको छ। एकदमै खुसी छु, मेरो 10औँ देश हुनेछ चाइना। धेरै मेहनत गरियो त्यो एउटा भिजाको लागि, डकुमेन्टहरूदेखि लिएर यताउति थुप्रै थियो। वाउ, कस्तो राम्रो यहाँको पात झरेको चाहिँ मलाई एकदमै मनपर्छ। म त्यही गार्डनमा आएर बसेको छु। भिजा लिएँ मैले, अनि भिजा लिएपछि त्यही गार्डनमा आएँ म फेरि यहाँनिर अस्ति आएको गार्डनमा। एकदमै खुसी म धेरै। 3 महिनाको एक्सपायरी डेट छ। 3 महिनाभित्रमा मैले जहिले छिर्न पनि पाएँ 1 महिनाको लागि, सिङ्गल एन्ट्री। मजा आयो। $23 तिरेँ मैले, भिजा पाइसकेपछि पनि $23 तिरेँ। अस्ति 7 लाख रुपियाँ तिरेको थियो भने अहिले चाहिँ $23 तिरेँ। मसँग $100 थियो, त्यो $100मा कति $23 लिनुभयो उहाँले, अनि मलाई अरू चान्चुन दिनुभयो। कति महँगो छ कि फेरि, 7 लाख त्यता, अनि फेरि आज $23। धन्न मसँग सयको $100 थियो, नत्र $100 थिएन भने ब्याङ्कमा जानु पर्थ्यो, फेरि पैसा साट्नु पर्थ्यो, फेरि के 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 गर्नु पर्थ्यो कि। धन्न थियो। तर मेन इम्पोर्टेन्ट कुरा भिजा पाएको छु, चाइनाको भिजा, एकदम धेरै खुसी। त्यहाँनिर मान्छेहरू थुप्रै थिए कि चाइना भिजा अप्लाई गर्नेहरू। मेरो वेबसाइटमा देख्दाखेरि त मलाई त रिजेक्ट भयो कि जस्तो लागिरहेको थियो कि, मेरो डकुमेन्टहरू टु बी रिटर्न भनेर लेखाएको थियो कि वेबसाइटमा। तर त्यहाँ गएर हेर्दाखेरि त तपाईँले भिजा पाउनुभएको छ भन्दाखेरि एकदमै खुसी लाग्यो।
तर मैले डलरमा चाहिँ फेरि चान्चुन पाएको छु कि $20, $10, एक एक डलर त्यस्तो त्यस्तो छ, चान्चुन छ एकदमै। किनभने $50 यिनीहरूसँग नहुने रहेछ, $50 चाहिँ नक्कली नोट धेरै छापियो अरे, त्यही भएर $50 सकेसम्म नल्याउनु भनेर भनेका थिए क्या। अनि नेपाली दाईको परिवार चाहिँ एउटा त्यो हालङबे भन्ने ठाउँ जाँदै हुनुहुँदो रहेछ अब विकेन्डमा। अनि त्यही भएर उहाँले चाहिँ मलाई होस्टेल बुक गरिदिनु भएको छ। म त्यो होस्टेल पनि देखाउँछु तपाईँहरूलाई। 2 लाखको के अरे 2 दिनको 2,40,000 रुपियाँ जति थियो। अनि त्यसपछि त्यहाँनिर म 2 दिन जति बस्दैछु। अनि आज फ्राइडे भइसक्यो, सायद म भोलि एक दिन पनि बस्छु होला, किनभने भिसा पाएको उपलक्ष्यमा यसो अलिअलि यसो रेस्ट गरौँ कि भनेर। यहाँबाट म मौङ्काईको बोर्डर हुँदै जाँदैछु, मौङ्काई हुँदै जाँदैछु। मौङ्काई चाहिँ यहाँबाट 300 किलोमिटर छ, लगभग 300 किलोमिटर। मौङ्काई चाहिँ चाइना र भियतनामको बोर्डर साइड पनि भयो। भिजा चाहिँ पाएँ, अब त्यो बोर्डरमा के के सोध्ने हो, के के क्वेसन गर्ने हो, त्यो चाहिँ हेर्न अझै बाँकी नै छ। अनि त्यो अस्तिको आमाले जुन त्यो मलाई फलफुलहरू यताउति किनिदिनु भएको थियो नि, त्यो हामी दुईजना बाटोमै भेट भएका थियौँ कि म हानोई आउनुभन्दा अगाडि नै। अनि उहाँले नै भियतनाम हानोई आएपछि मलाई म्यासेज गर्नु भन्नुभएको थियो। अनि मैले म्यासेज गर्न बिर्सिरहेको छु कि, अनि उहाँले नै म्यासेज गरेर कहाँ छौ तिमी भनेर अनिखेर यहाँनिर आउनुभएको हो कि। उहाँ यहाँ आएर अनिखेर मलाई सामग्रीहरू यताउति सबै किनिदिनु भएको के। अनि त्यो भिडियोमा चाहिँ मान्छेहरूले चाहिँ मैले मागेको रे, ह्यान त्यान रे यताउति भनेर कमेन्ट गरिरहेछन् क्या। यो कुरालाई सजिलै इग्नोर गर्न सकिन्छ, तर त्यस्तो चिप मान्छेहरूले चाहिँ कसरी सोध्छन् होला कि। मतलब जे जे भएको त म त्यो त्यो देखाइरहेको छु त नि होइन। अनि त्यो एक्स्ट्रा कुरा चाहिँ कहाँबाट आउँछ हौ यिनीहरूको दिमागमा, अचम्म लाग्छ। मतलब भगवान् बुद्ध र आएर नि यहाँनिर अर्ती उपदेश दिए भने पनि हम नै सुध्रेङ्गे टाइपको होला के। जति नै राम्रोसँग है क्लियरको कुरा गरे पनि यताउति गरे पनि यिनीहरू कहिले पनि सुध्रिँदा रहेनछन् के, त्यस्तो लाग्यो मलाई चाहिँ। यो चिप मेन्टालिटी भएपछि त्यो जिन्दगीभर नै त्यही मस्तिष्कमा त्यही नै रहने रहेछ, त्यो सुध्रिँदै सुध्रिँदैनन् केही गरी पनि के। त्यस्तो खालको मागेको रे मागेर हिँडेको रे ह्यान त्यान रे यताउति रे। मतलब हामी कोही कोही विदेशीहरू हामी नेपालमा आयो भने हामी पनि केही केही किनेर दिन्छौँ नि, दिँदैनौँ र? उनीहरूलाई केही केही किनेर दिन्छौँ वा उनीहरूले केही किन्न खोज्यो भने हामी फ्रीमै दिन्छौँ, त्यस्तो गर्छौँ त। यो त संसारभरि नै हुन्छ त। म अचम्म लाग्छ मान्छेहरूको सोच देखेर। अहिले चाहिँ म होस्टेल जाँदैछु। भरेतिर चाहिँ म होस्टेल र अनिखेर अलिकति नाइट मार्केटहरू देखाउँछु कस्तो कस्तो छ भनेर। यहाँको नाइट मार्केटहरू जस बाटोदेखि लिएर यो सबै जुन इन्भाइरोमेन्ट छ यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो। साइड साइडमा रुखहरू, रुखको पातहरू एकदमै बेस्ट। गाइज अहिले म होस्टेलबाट बाहिर निस्किसकेको छु। 7 बजेको छ घडीमा। म अहिले यो होङदेव भन्ने ठाउँमा छु। अनि त्यहाँ अगाडि नाइट मार्केट रहेछ कि एउटा, त्यहाँनिर जाँदैछु। अगाडि यस्तो छ, एकछिन घुमेर म गइहाल्छु किनभने एकदमै गर्मी छ यहाँनिर। यस्तो राति पनि यस्तो तातो हावा आइरहेछ नि, कुरै छोडिदिउँ। खाना खाएर अनिखेर म यहाँबाट निस्किन्छु। यो चाहिँ मेन चोक भयो यहाँको। यहाँ माथि चाहिँ छोदोङ छाउन लेखिएको छ। सायद यो ठाउँको नाम होला सायद। यहाँनिर सामानहरू, लुगाहरू यताउतिको पसलहरू देख्न सकिन्छ। एउटा कुरा के गर्मीमा एउटा कुरा के फिल गरेँ भने मैले यहाँ आएर फिल गरेको, नेपालमा भन्दा पनि यहाँ आएर फिल गरेँ होइन, गर्मीले चाहिँ केही गर्नै पर्दैन के, हार्ड वर्किङ गर्नै पर्दैन, त्यसै आलस्य बनाइहाल्छ क्या। गर्मी भएपछि थकाइ लाग्ने यताउति त्यो एकैछिनमा हुन्छ के, चाँडै आलस्य बनाउने, केही गर्न मन नलाग्ने, जाँगरिलो नबनाउने गर्दो रहेछ के यो गर्मीले गरेर।
र भियतनाममा चाहिँ मैले फर्स्ट टाइम मुस्लिमहरू देखेको के। त्यो मेरो होस्टेल अगाडि चाहिँ एउटा मस्जिद छ के, त्यहाँ अगाडि होस्टेलमा ठ्याक्क अपोजिट साइडमा चाहिँ उयो छ, मस्जिद छ। फर्स्ट टाइम देखेको मैले भियतनाममा चाहिँ। लाओसमा चाहिँ देखिरहेको हुन्थेँ, भियतनाममा चाहिँ फर्स्ट टाइम देखेँ। ओ my God, के हो यस्तो एउटा बाइकले। मैले किनेको थिएँ एउटा टी सर्ट चाहिँ, यही एउटा टी सर्ट लगाएर हिँडिरहेको छु। यो एकदमै फिट लाग्यो मलाई, एकदमै राम्रो। त्यो केटिएमको टी सर्ट हराएपछि यो किन्नु पर्ने अवस्था आयो। 90,000 थियो यसको, मलाई चाहिँ जो सस्तै लाग्यो भनौँ न। एउटा चाइनिज मन्दिर पनि रहेछ। फुटपाथमा चाहिँ यो लाओस, थाइल्यान्ड, क्याम्बोडिया, भियतनाममा चाहिँ जस एकदमै व्यवस्थित तरिकाले सामानहरू बेच्न राखेका हुन्छन् के। र पिच रोड देख्नुहुन्छ सक्नुहुन्छ, पिच रोडमा पनि ट्याक्क सामानहरू बेच्न राखिरहेका हुन्छन्। नर्मली यहाँको टी सर्टहरूलाई त्यही 1 लाखदेखि 80,000, 1.5 लाखसम्म चाहिँ यसको म्याक्सिमम् प्राइस छ। यहाँ 60,000को चप्पल रहेछ, अनि 50,000को मोजा छ यहाँ। यस्तै छ। जुत्ता चाहिँ किन्नुहुन्थ्यो, कमेन्ट गरिरहनु भएको छ जुत्ता लाएर हिँड्दा सजिलो हुन्छ, जुत्ता लाएर हिँड्दा सजिलो हुन्छ भनेर। जुत्ता पनि लाउनु थाल्यो भने धेरै नै भारी लाग्छ क्या मलाई चाहिँ। यहाँनिर टी सर्ट रहेछ 1,20,000को। मलाई चाहिँ यो पसलमा चाहिँ टी सर्ट देखेँ होइन, नर्थ फेसको टी सर्ट देख्दा 50K लेखिरहेको देखेँ कि। 50,000 भनेको त धेरै सस्तो हो नि त यो त होइन, कि यसको हो कि अर्कोको हो चाहिँ थाहा भएन। यो फेरि मलाई धेरै नै ठुलो हुन्छ क्या। र उहाँले भनेअनुसार यो 50,000कै रहेछ यो।
Đều lắm đây này này.
Small size, small.
Xe bé bé bé. Nâu nâu bé bé.
I need this one but small size. This no, the North Face. Small size, small. No, don't have. यो एउटा चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो, यो टाउकोमा मात्र राख्न मिल्ने छाता। यसको कति 40,000 रुपियाँ रहेछ। यहाँ चाहिँ टाउकोमा मात्र राख्न मिल्ने के त्यस्तो छाताहरू रहेछ। आज चाहिँ के अरे शुक्रबार नाइट भएर पनि होला, एकदमै धेरै प्याक छ क्या। यसलाई चाहिँ यहाँको नाइट मार्केट, वकिङ स्ट्रिट जे भन्दा नि हुन्छ। कति छ नि। यहाँनिर लिटरल्ली सबको उयसबाट पसिना आइरहेछ क्या, सबैको बडीबाट पुरै पसिना आइरहेछ। तैपनि मान्छेहरू सामान बेचिरहेछन्, घुम्ने मान्छे घुमिरहेछन्। यस्तो गर्मी, मलाई नि यस्तो पसिना आइरहेछ, गएर गएर नुहाइहालौँ जस्तो भइरहेछ, तर पनि घुम्दैछु। यहाँनिर चाहिँ अहिले म एउटा एकदमै राम्रो खालको चोकमा आइपुगेको छु, जहाँनिर सबै होटेलै होटेल छ, क्याफेहरू भयो, coffee club, cafe and restaurant, यहाँ पनि छ कफी रेस्टुरेन्ट। यो चाहिँ एकदमै फेमस होला सायद यो ठाउँ चाहिँ, जुन छ यो बिल्डिङ छ, किनभने यहाँ चाहिँ गुगलमा फोटोहरू देखिरहेको हुन्थ्यो कि यो ठाउँको चाहिँ। र एउटा यहाँनिर पोखरी पनि छ। मलाई यही चाहिँ एउटा दुःखको कुरा लाग्छ, यो बिल्डिङको अगाडि यसो फोटो खिच्छ भने कोही छैनन् के फोटो खिच्दैन पनि। कहिलेकाहीँ त लाग्छ यसो जोडी बोकेर घुमाउँ पनि जस्तो लाग्छ।
अब म केही खानेकुरा खाने ठाउँ खोज्दैछु। अनि त्यसपछि हो यहाँबाट चाहिँ आइफोन पनि किन्न सकिँदो रहेछ, के अरे मन्थली इएमआईमा, जुनमा चाहिँ 0% उयो हुँदो रहेछ, 0%। त्यहाँनिर चाहिँ स्यामसङ ग्यालेक्सी 24 अल्ट्रा पनि रहेछ। यहाँनिर यस्तो हुने यो विकेन्डमा मात्रै हो है, फेरि अरू बेलामा चाहिँ हुँदैन। अरू बेलामा चाहिँ यहाँ गाडी आउँछ नि, यताउति हुन्छ। यो टाइममा चाहिँ यहाँनिर गाडी ल्याउन पाइँदैन के, बाइकहरू त अलिअलि आइहाल्छन्, नत्र अरू बेलामा चाहिँ विकेन्ड बाहेक अरू दिन चाहिँ यहाँनिर यस्तो चाहिँ हुँदैन। सो चाइनाको लागि म एकदमै एक्साइटेड छु, एकदमै धेरै नै एक्साइटेड छु। धेरै, तर अलिकति गाह्रो पनि हुनेछ, धेरै नै गाह्रो हुनेछ, अलिअलि मात्र होइन धेरै। फेसबुकहरू युट्युब यताउति केही पनि चल्ने छैन, भिडियो डेली पनि राख्न पाइँदैन होला सायद। तर त्योभन्दा मेन कुरा चाहिँ बोर्डर क्रस गर्नु छ, किनभने चाइनामा के के क्वेसन सोध्छ, के के ल्याङ गर्छ भन्ने कुरा अझै थाहा छैन के। सो बोर्डर क्रस गर्नु चाहिँ एकदमै इम्पोर्टेन्ट हो अहिलेलाई। यहाँ चाहिँ अहिले चाहिँ म खाना खाने ठाउँ खोज्दैछु कि, खाना खाने ठाउँ भेट्नलाई एकदमै गाह्रो छ। फो चाहिँ यहाँनिर थुप्रै ठाउँमा पाइन्छ, यो खाना चाहिँ कहीँ पनि पाइँदैन। हिजो म पानी किन्नको लागि मात्रै के, पानी किन्नको लागि मात्रै कति 10-15 मिनट होला हिँडेँ होला, तैपनि भेटिनँ कि मैले। अहिले पनि मलाई पानी किन्नु पऱ्यो भने ल यहाँनिर पसल नै छैन, कहीँ पसल छैन पानी किन्नु पर्ने। अनि यहाँनिर अगाडि एउटा वालमार्ट रहेछ, विनमार्ट रहेछ अगाडि, कति 600 मिटर उतापट्टि छ, त्यहाँ जाँदैछु म। पानी किन्नलाई यस्तो गाह्रो छ क्या। यो एउटा सानो गल्लीमा आएको खाना खानको लागि, यहाँ आमै हुनुहुन्छ, एकदमै मजाको
6 thời thì 6 thời khác biệt, nhưng mà đến khi sắp sửa lâm chung thì
Muốn làm ăn lớn buôn bán gọi là
सानो ठाउँ छ भने यहाँ।
lại chỉ nhớ gì?
Đấy, tôi lấy gọi là ở đây rồi.
Tiền tài của cải, địa vị danh vọng gì thân.
Bao nhiêu tiền? Không tiền đấy mình cho phải đây là
यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर साग छ अनि काउली यताउति छ। मलाई चाहिँ कोमगा भनेको चाहिँ चिकन राइस रहेछ, गा भनेको चाहिँ चिकन रहेछ।
Đấy, người tu chúng ta, Ấn Tổ ngài không nói sửa nghĩa vì sao mà bây giờ niệm Phật 10 người chưa được 1-2 người vãng sinh,
सानो यस्तो अलिकति फोहोर छ ठाउँ चाहिँ, तर यहीँनिर रहेछ खाना चाहिँ।
Nhưng mà bữa tháng là không có đấy đâu.
trăm người
के बियर हो, 333 बियर रहेछ त।
Tầm ngày
họa may mới được một vài ba người vãng sinh.
gọi là cứ tầm gọi là gần 1 giờ ăn.
यो मलाई थाहा छैन भन्दाखेरि अचम्म मान्नु पर्दैन है, किनभने यो मलाई थाहा छैन कि के हो।
Khắc nghiệp. Đấy, niệm Phật nhất tâm bất loạn
यो छोडाएर चाहिँ खाइरहेको देखिरहेको हुन्छु होइन।
sẽ được vãng sinh đấy Không cần đến 3 năm, chỉ cần từ 1 ngày, 2 ngày, 3 ngày, 4 ngày, 5 ngày, 6 ngày
Okay, thank you, come on.
Vì lợi đấy chứ.
cho đến gì 7 ngày.
यहाँको चिकन पनि कस्तो के उमालेको मात्रै जस्तो छ भने अचम्म।
Chỉ cần 7 ngày được nhất tâm bất loạn chắc chắn sẽ được vãng sinh.
हेर्दै खाना चाहिँ मन नलाग्ने खालको छ, तर भोक चाहिँ लागिरहेछ यो।
Thế tại sao Ấn Tổ lại nói gì?
तर यो मलाई के हो थाहा छैन है, छोडाएर चाहिँ खाइरहेको हुन्छन् हरेक ठाउँमा के, भियतनामको प्रायः जस्तो ठाउँमा खाइरहेको हुन्छन्।
Mà thầy nói với các vị là 10 năm sẽ chắc.
Tôi đang ngồi đây không có công ty là Việt Nam dán mắt dán lại.
यहाँको एउटा सबभन्दा राम्रो लागेको पार्ट भनेको यो थाइल्यान्ड क्याम्बोडियातिर राम्रो लागेको पार्ट भनेको खाना थप्यो भने पनि पैसा लिन्छन् के। त्यो चाहिँ नेपालमा पनि लागू गर्नुपर्ने के, त्यही भएर मान्छेहरूले फाल्दैन नि। जस्तो कि अब होटेलमा मान्छेहरू खाना खान गयो भने बढी भएको खाना फालिदिन्छन् नि, अनि हेर अब पैसा एक्स्ट्रा पैसा तिर्नु पऱ्यो भने त अलिकति थोरै मगाउँछन् अनि त्यसपछि फाल्दैन नि त। त्यो भएपछि सामानको पनि बचत, चामलको पनि बचत हुन्छ होइन। त्यो भएको कारणले गर्दा चाहिँ नेपालमा चाहिँ लास्टै खाना फाल्छन् के होटेल साइडहरू यतातिर। नेपालमा हुँदा म पनि फाल्दिनँ थिएँ, तर यहाँ चाहिँ फाल्नै पर्ने हुन्छ, किनभने मतलब खानाहरू जुन आफूलाई कम्फर्टेबल लागेको हुन्छ त्यो चाहिँ खान्छु, तर अब अरू अरू के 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 दिन्छन् त्यो चाहिँ खान सक्दिनँ। तर सकेसम्म खाना फाल्नु चाहिँ हुँदैन। नेपालमा पनि त्यो राय के अरे खाना थप्यो कि त पैसा लिनुपर्ने के, त्यो भयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो, बेस्ट हुन्थ्यो। ए नेपालमा त कति खाना फालिरहेको देखिरहेको हुन्छु नि त, त्यही भएर नफालेको राम्रो सकेसम्म। अहिले म मेरो होस्टेल जाँदैछु, जुन मैले बिर्सेँ कि क्या हो, कहाँनिर छ भन्ने नै थाहा भएन। ए यता रहेछ। र मैले भनेको मस्जिद यही अगाडि हो, जुन देख्न सक्नुहुन्छ यहाँ जुन लाइट बलिरहेछ नि, रमदान मुबारक लेखिरहेछन्। अनि त्यसपछि मेरो होस्टेल यहाँनिर छ।
अलिक कन्फ्युजन छ कि कहाँ छिर्ने कहाँ छिर्ने भनेर। गल्लीमा छ, सानो गल्लीमा छ। यो एउटा क्याफे नेर छ, the com Hanoi hostel छ। मेरो साइकल त्यहीँ छ नि, ए साइकल त्यहीँ रहेछ। एकदमै सानो गल्लीमा छ। साइकल यहीँ राखेको छु मैले। माथि जाउँ। यसको चाहिँ दुई दिनको कति, दुई दिनको 1 लाख हो कि 2 लाख तिरेँ मैले, म अलिक कन्फ्युज छु, म यहाँ तल लेखिदिन्छु।